सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यस बिथिङ जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। हामीले साबत स्कुलको नयाँ पुस्तक दानियलबाट अध्ययन गर्दै आइरहेको छौँ। हामीले यसलाई 3 महिनासम्म निरन्तर अध्ययन गर्नेछौँ। आज हामी दोस्रो भाग यरूशलेमदेखि बेबिलोनसम्म भन्ने शीर्षकमा हामीले अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी आजको अध्ययनलाई सुरु गर्नुभन्दा पहिला परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई, तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। हे पवित्र परमेश्वर बुवा, तपाईँको पवित्र आत्मा माग्दछु म यो समय। हामी यो साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न जाँदैछौँ। तपाईँको वचन बाइबलबाट हामी अध्ययन गर्नेछौँ। तपाईँले हामीलाई सिकाउनुहोस्। हामीले बुझ्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, आजको पाठबाट जान्नुपर्ने कुरा तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्। विशेष गरी तपाईँको पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस् र यो अध्यायमा हामीले बुझ्नुपर्ने कुरा, समेट्नुपर्ने सम्पूर्ण कुरालाई तपाईँ परमेश्वरले मद्वारा बोल्नुहोस्, ताकि तपाईँको छोराछोरीहरूले आशिष प्राप्त गर्न सकेको होस्, जसद्वारा तपाईँको महिमा हुन सकेको होस्। यही मेरो प्रार्थना छ प्रभु येशू ख्रिस्टको नाममा, आमेन। दानियल नाम गरेको साबत स्कुलको दोस्रो अध्याय यरूशलेमदेखि बेबिलोनसम्म भन्ने शीर्षकमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। आजको मूल सारपद वा मेमोरी भर्स रहेको छ दानियल 1:17 पद। यहाँ यसरी लेखिएको छ, आउनुहोस् हामी यसलाई पढौँ। यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो, अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। दानियलको पुस्तकको सुरुवात इजरायलीहरूको हारबाट सुरु हुन्छ। हामीले दानियल 1 अध्याय जब हामी पढ्छौँ, नबुकनेजर राजाले यरूशलेमलाई कब्जा गरेर लगेको कुरा हामी पढ्न पाउँछौँ। झन्डै इजरायलको परमेश्वर र बेबिलोनको परमेश्वर बीच युद्ध भएको र इजरायलको परमेश्वर हारेको जस्तै देखिन्छ। तर यरूशलेमको हारको कारण बेबिलोनको राजा नबुकनेजर शक्तिशाली भएको कारणले होइन, तर परमेश्वर आफै हुनुहुन्थ्यो। परमेश्वरले यहूदाका राजा यहोयाकीमलाई नबुकनेजरको हातमा सुम्पनु भएको थियो। यो कुरा हामीले दानियल 1 अध्यायको 2 पदमा हामी पढ्न पाउँछौँ। किनभने इजरायलीहरूले परमेश्वरसँग बाँधेको करार तोडेर बागी भएका थिए। परमेश्वरको आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेको थियो, जसले गर्दा परमेश्वरले यरूशलेमलाई, इजरायलीहरूलाई केही समयको निम्ति त्यागिदिनु भएको थियो। परमेश्वरले इजरायलीहरूलाई नबुकनेजर राजाको हातमा सुम्पिदिनु भयो, कारण तिनीहरू परमेश्वरप्रति बागी भएका थिए, परमेश्वरप्रति हठी र अटेरी भएका थिए। परमेश्वरसँग तिनीहरूले बाँधेको करारलाई तिनीहरूले तोडेको थियो। दोस्रो राजा 21 अध्यायको 10 देखि 15 पदहरूसम्म परमेश्वरले यरूशलेमलाई दण्ड दिने कुराको भविष्यवाणी गर्नुभएको छ। आउनुहोस् हामी यी पदहरूलाई पढौँ। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहूदाका राजा मनस्सेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लागेको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरूशलेम र यहूदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साउलले म यरूशलेमलाई नाप्नेछु। जसरी मानिसले थाल माझेर घोप्ट्याइराख्छ, त्यसरी नै म यरूशलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूका हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरदस्त साथ खोसिनेछन्, किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाले मलाई रिस उठाएका छन्। यो भविष्यवाणी अनुसार परमेश्वरले इजरायलीहरूलाई बेबिलोनको राजा नबुकनेजरको हातमा सुम्पन्नुहुन्छ। नबुकनेजर राजाले यरूशलेमलाई युद्धबन्दी गरेर लान्छ। यो भर्खरै हामीले पढेको भविष्यवाणी पुरा भएको, किनभने ती मानिसहरूले परमेश्वरलाई रिस उठाएको थियो, परमेश्वरको विरुद्धमा तिनीहरूले काम गरेको थियो, परमेश्वरलाई नभई तिनीहरूले मूर्ति पूजा गरेको थियो। त्यसकारण परमेश्वरले उनीहरूमाथि चेतनाको निम्ति दण्ड दिनुभएको अनि नबुकनेजर राजाको हातमा परमेश्वरले तिनीहरूलाई सुम्पिदिनुभयो। बाइबलको सुरुवातको पुस्तक उत्पत्तिदेखि अन्तिम पुस्तक प्रकाशको पुस्तकसम्म हामीले हेऱ्यौँ भने यरूशलेम र बेबिलोनको बीचमा युद्ध भइरहेको कुरालाई हामी पढ्न पाउँछौँ। नोआको नाति निम्रोद, जो पृथ्वीको पहिलो शक्तिशाली पुरुष थिए, तिनले बाबेल राज्यको स्थापना गरेको थियो। बाबेल पछि गएर बेबिलोन हुन पुगे। बेबिलोनको आधुनिक नाम इराक हो। बेबिलोन राज्य जो मूर्तिपूजक राज्य हो, प्राचीन इजरायलीहरूको समयमा इजरायलीहरूको जहिले पनि मूर्तिपूजक राज्य बेबिलोनको साथमा लडाइँ भइरहन्थ्यो। प्रकाशको पुस्तकमा पनि यरूशलेम र बेबिलोनको बीचको युद्धलाई हामीले पढ्न पाउँछौँ। बाइबलको सुरुको पुस्तकदेखि अन्तिम पुस्तक प्रकाश पुस्तकसम्मै जहिले पनि परमेश्वरको जनहरू र मूर्तिपूजक संसारका मानिसहरू, मूर्तिपूजक राज्यका मानिसहरू र बेबिलोनसँग जहिले पनि युद्ध भएको कुरा हामी पढ्न पाउँछौँ। तर आधुनिक समयमा हामी आत्मिकी इजरायलीहरूको पनि आत्मिकी बेबिलोनसँग युद्ध भइरहेको छ। वास्तवमै बेबिलोन राज्य अर्थात् इराक राज्यसँग नभई आत्मिकी बेबिलोनसँग हामी आत्मिकी इजरायली वा हामी इसाईहरूको युद्ध भइरहेको छ, जुन कुरा चाहिँ हामी प्रकाशको पुस्तकमा पढ्न पाउँछौँ। प्रकाशको पुस्तकमा 17 अध्यायमा पृथ्वीका वेश्याहरूकी आमा महान बेबिलोन र प्रकाश 21 अध्यायमा स्वर्गबाट तलतिर झरिरहेको पवित्र सहर नयाँ यरूशलेम बीचको द्वन्द्व र युद्धको बारेमा हामी पढ्न पाउँछौँ। तर अन्तिममा परमेश्वरका जनहरूले विजय प्राप्त गरेको कुरा हामी पढ्न पाउँछौँ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको प्रभुत्व यो संसारमा सुरुदेखि अन्तिमसम्म रहिरहेको छ। तर जब नबुकनेजर राजाले यरूशलेममाथि युद्धबन्दी गरेर त्यहाँका मानिसहरूलाई कब्जामा लिएका थिए, केही समयको लागि नबुकनेजर राजाको परमेश्वरले जितेको जस्तो देखिन्छ र साँचो सृष्टिकर्ता यरूशलेमका इजरायलीहरूका परमेश्वरले हारेको जस्तो देखिन्छ। तर वास्तवमा त्यो परमेश्वरको काम थियो। परमेश्वरले आफ्ना जनहरूलाई केही समय दण्ड दिएर नबुकनेजर राजाको हातमा सुम्पिदिनु भएको थियो। नबुकनेजर राजाले 4 हिब्रू दानियल र उनका साथीहरूलाई जो मृत्युदण्डको सजाय दिएको थियो, त्यतिखेर यरूशलेमका परमेश्वर, इजरायलीहरूको परमेश्वर, सृष्टिकर्ता परमेश्वरले अचम्म र अद्भुत तरिकाले आफ्ना सेवकहरू, वफादार आफ्ना जनहरूलाई बचाउनुहुन्छ। नबुकनेजर राजाको हातबाट बचाएर उहाँले उहाँको प्रभुत्व, उहाँको सर्वमसत्ताको प्रमाण त्यहाँ दिनुहुन्छ। नबुकनेजर राजाले कब्जा गरेर लगेका ती युवकहरू जो यहुदीहरू थिए, तिनीहरूले परमेश्वरप्रतिको आस्थालाई नै जोखिममा पर्ने गरी अत्यन्तै शक्तिशाली र प्रभावकारी प्रलोभनहरूको सामना गर्नु परेको थियो।
तैपनि तिनीहरू परमेश्वरप्रति वफादार भएका थिए। ती कुराहरू, ती ज्वलन्त उदाहरण, शक्तिशाली र अनुकरणीय उदाहरणहरू दानियलको पुस्तकमा उल्लेख गरेको छ, जसले गर्दा हामी वर्तमान समयका हामी ईसाईहरू, येशूका भक्तहरूलाई उत्साह र प्रेरणा र बल मिल्दछ। हामी दानियलको पुस्तक 1 अध्यायको 3 देखि 7 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई दरबारमा खाने गरेका दैनिक खाना र दागमध्ये दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये केही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजरिया। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतशजर, हनन्यालाई सद्रक, मिसाएललाई मेशक र अजरियालाई अबेदनगो। नबुकनेजर राजाले आफूलाई सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वरसँग आफूलाई दाँजेको जस्तो यहाँ देखिन्छ। उसले यरूशलेमबाट कब्जा गरी लगेका केही जवान मानिसहरू जो सभ्य र खानदानी, राजकीय खानदान र सभ्य खानदानका केही पनि शारीरिक खोट नभएका जवान मानिसहरूलाई, सुन्दर, हर किसिमका शिक्षा सिक्न सक्ने जवान मानिसहरूलाई छानेर आफ्नो देशको भाषा, त्यहाँको संस्कृति, त्यहाँको शिक्षा सिक्नको निम्ति उसले आज्ञा गर्दछ। तिनीहरूले त्यहाँ 3 वर्षसम्म बेबिलोन राज्यको भाषा, संस्कृति, त्यहाँको शिक्षा, सम्पूर्ण कुराहरू सिकेर नबुकनेजर राजाको दरबारमा काम गर्नको निम्ति छनौट गरिने थियो र साथै आराधना, तिनीहरूको मूर्तिपूजक सम्पूर्ण कार्यमा तिनीहरूलाई सहभागी गराउनु पर्ने थियो। यहाँ हेर्दाखेरि नबुकनेजर राजाले यरूशलेमबाट कब्जामा लगेका ती युवकहरूलाई वास्तवमा धर्म परिवर्तन गर्न खोजेको जस्तो हामी देखिन्छ। तिनीहरूको आस्थालाई परिवर्तन गराएर आफ्नो राज्यमा, आफ्नो धर्ममा, आफ्नो संस्कृतिमा, आफ्नो परिवेशमा ढाल्न खोजेको हामी देखिन्छ। र साथै नबुकनेजर राजाले आफूलाई सर्वशक्तिमान परमेश्वरसँग दाँजेको जस्तो देखिन्छ, किनभने यरूशलेमको मन्दिरमा सेवकाई गर्ने लेबीहरू, शास्त्री फरिसीहरू, तिनीहरू कुनै पनि शारीरिक खोट नभएको, ज्ञान बुद्धिले भरिपूर्ण भएको मानिसहरूले सेवकाई गर्न पाउँथ्यो। त्यसरी नै नबुकनेजर राजाले पनि ती सुन्दर जवान, देख्नमा एकदमै आकर्षक र सुन्दर देखिने जवान मानिसहरू, शारीरिक खोट नभएका मानिसहरू अनि सम्पूर्ण शिक्षालाई चाहिँ छिटो सिक्न सक्ने, ज्ञानले भरिपूर्ण भएको योग्य जवान व्यक्तिहरूलाई छानेर बेबिलोनको शिक्षा सिकाउने, त्यहाँको धर्म संस्कृति सिकाउने आज्ञा दिँदछ। यसरी दानियल र उनका मित्रहरूलाई ठुलो धर्म सङ्कटमा पारिएको थियो। तर जस्तोसुकै दबाब र परिस्थितिमा, प्रतिकूल वातावरणमा पनि परमेश्वरका जनहरू दानियल, सद्रक, मेशक र अबेदनगो यिनीहरूले परमेश्वरप्रतिको आस्थालाई नत्याग्ने तिनीहरूले दृढ सङ्कल्प गर्छ, निर्णय गर्छ र आफ्नो आस्थालाई तिनीहरूले जोगाइराख्छ। विदेशी रहनसहन अनुसार चल्नुपर्ने बाध्यतामा तिनीहरू परेको थियो। त्यति धेरै अप्ठ्यारोमा पर्दा पनि तिनीहरू अब के गर्ने होला भन्ने ठुलो सोचमा परेका थिए। परमेश्वरप्रतिको आस्थामा पनि अडिग हुनुपर्ने र विश्व सम्राट शक्तिशाली राजा नबुकदनेजरको शक्तिको मागलाई पनि मान्नुपर्ने यस्तो परिस्थितिमा परमेश्वरको हस्तक्षेप वा कुनै अलौकिक काम बिना तिनीहरूको जीवन सजिलो नहुने प्राय निश्चित भइरहेको थियो। अझ बेबिलोन सहरका भव्य र गौरवशाली संरचनाहरू मानव सभ्यताले ठुलो उपलब्धि देखाएर सृष्टिकर्ता परमेश्वरलाई विश्वास नगरे पनि ठुला ठुला कामहरू गर्न सकिन्छ भनेर ती हिब्रू युवाहरूलाई चुनौती दिइरहेका थिए। बेबिलोनी मन्दिरका कला वस्तुहरू मनोहक र सुन्दर थिए। झुन्डिरहेको भव्य सौन्दर्य बगैँचा, जसलाई झुलन बगैँचा भनिन्छ, र सहरभित्र बगिरहेका युफ्रेटिस नदीले त्यो सहरको शोभा र महिमालाई तत्कालीन संसारको कुनै पनि सहरसँग दाज्नै नसक्ने गरी त्यो राज्यको शोभा बढाइरहेको थियो। त्यसकारण दानियल र उनका मित्रहरूलाई पनि उच्च पदहरूमा आसीन भएर त्यस सहरको वैभवको उपभोग गर्न र त्यसबाट फाइदा उठाउन ठुलो अवसर मिलेको थियो। बेबिलोनको असल नागरिक भएर त्यसको उन्नतिमा सहभागी भएर बेबिलोन सभ्यतामा तिनीहरू हराउन सक्थे। बेबिलोनको सभ्यता, धर्म र संस्कारसँग तिनीहरूले सम्झौता गरेर त्यसभित्र भित्रन सके तिनीहरू युद्धबन्दी नभएर त्यही देशको उच्च शाही हाकिमहरू हुन सक्थे। यस्तो अवसर दानियल र उनका साथीहरूलाई मिलेको थियो। तर संसारको क्षणिक पद, मान र मर्यादा, इज्जत र शक्ति र महिमाको निम्ति तिनीहरूले आफ्नो आस्थालाई विचलित पारेन, आफ्नो आस्थालाई तिनीहरूले त्यागेन। सृष्टिकर्ता परमेश्वरप्रति तिनीहरू वफादारी भएर रहे। जस्तो सुकै प्रतिकूल अवस्थामा पनि तिनीहरूले परमेश्वरप्रतिको आफ्नो आस्थालाई तिनीहरूले जोगाइराखे। परमेश्वरप्रति तिनीहरू वफादारी भएर तिनीहरूले परमेश्वरको सेवा गरे। विदेशको भूमिमा बन्दी अवस्थामा, त्यही माथि विश्व सम्राटको ठाडो आज्ञा हुँदा पनि तिनीहरूले परमेश्वरप्रतिको आस्थालाई तिनीहरूले जोगाइराखे। यसबाट हामीले धेरै ठुलो पाठ सिक्न सक्छौँ। वर्तमान समयमा पनि हामी इसाईहरूलाई दैनिक जीवनमा विभिन्न किसिमका परिस्थितिहरू, प्रतिकूल वातावरणहरू आउन सक्छ। त्यो समयमा हामीले परमेश्वरप्रतिको आफ्नो आस्थालाई जोगाउनु पर्दछ। दानियल र उनका साथीहरूले जुन जीवन बेबिलोनमा जिएको थियो, तिनीहरूको त्यो ज्वलन्त उदाहरणबाट हामीले प्रोत्साहन र बल मिल्छ र हामीले पनि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आफ्नो आस्थालाई हामीले जोगाउन सक्छौँ भन्ने त्यो शिक्षा हामीले यो पाठबाट लिन सक्छौँ। अनि जो मानिस परमेश्वरप्रति वफादारी हुन्छ, परमेश्वरको आज्ञालाई निरन्तर पालना गर्छ, ती मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। ती मानिसहरूलाई परमेश्वरले कहिले त्याग्नुहुन्न। ती मानिसहरूलाई जस्तोसुकै अप्ठ्यारो प्रतिकूल अवस्थामा पनि परमेश्वरले ती मानिसहरूको निम्ति अनुकूल वातावरण मिलाइदिनुहुन्छ, तिनीहरूलाई मान सम्मान दिनुहुन्छ भन्ने कुरा हामीले दानियलको यो पुस्तकबाट पाठ सिक्न सक्छौँ। दानियल र तिनका साथीहरूलाई नबुकदनेजर राजाको भान्साबाट, नबुकदनेजर राजाको टेबलबाट खाना खानको निम्ति राजाले ठाडो आदेश दिनुभएको थियो। तर जस्तोसुकै प्रतिकूल अवस्थामा पनि तिनीहरूले आफ्नो आस्थालाई जोगाइराख्ने दृढ सङ्कल्प गरे। तिनीहरूले राजा नबुकदनेजरको भान्साबाट खाएर आफूलाई अशुद्ध नपार्ने तिनीहरूले निर्णय गरे। दानियलको पुस्तक 1 अध्यायको 5 देखि 16 पदसम्म यहाँ यसरी लेखिएको छ। राजाले उनीहरूलाई बेबिलोनमा खाने गरेका दैनिक खाना र दागमध्ये दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यीमध्ये कोही यहूदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजरिया। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए, दानियललाई बेलतशजर, हनन्यालाई सद्रक, मिसाएललाई मेसेक र अजरियालाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दागमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्या, मिसाएल र अजरियामाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीहरूले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दागमध्ये हटाएर तिनीहरूलाई सागपात दिए। दानियल र उनका साथीहरूलाई परमेश्वरको आस्थाको विरुद्धमा त्यहाँ दबाब दिएको थियो। तिनीहरूको नाउँ परिवर्तन गरिएको थियो। तिनीहरूलाई त्यो देशको भाषा र संस्कृति सिक्नको निम्ति तालिम दिएको थियो। राजा नबुकदनेजरले खाने उसको भान्साबाट र उसको टेबलबाट खानको निम्ति राजाले आदेश दिएको थियो। त्यतिखेर नबुकदनेजर र उनका साथीहरूलाई ठुलो धर्म सङ्कटमा पारेको थियो। एकातिर सृष्टिकर्ता परमेश्वरप्रतिको आफ्नो आस्थालाई जोगाइराख्नु र अर्कोतिर आफू युद्ध बन्दी भएर बसेको, दास भएर राजाले कब्जा गरेर लगिएको विदेशी भूमिमा तिनीहरू थिए र तिनीहरूले राजाको आदेशलाई उल्लङ्घन गर्नको निम्ति पनि त्यहाँ गाह्रो थियो। तैपनि दानियलले आफ्नो आस्थालाई जोगाइराख्नको निम्ति बडो बुद्धिमानी साथ नम्र भएर राजाले खटाउनु भएको अधिकृतलाई उसले अनुरोध गर्दछ। अधिकृतसँग विनम्र अनुरोध गर्छ, केवल 10 दिनको लागि मात्रै भए पनि हामीलाई सागपात र पानी दिनुहोस्, हामी त्यो शाकाहारी भोजन खानेछौँ र हामीलाई दाँच्नुहोस्। अरू जवान मानिसहरू जसले राजाको टेबलबाट खान्छ, मिठा मिठा परिकारहरू, माछा मासुहरू, दागमध्ये पिउने ती जवानहरूसँग हामीलाई 10 दिनपछि जाँच्नुहोस् र जाँचेर जस्तो तपाईँले भेटाउनुहुन्छ अनि जस्तो तपाईँलाई उचित लाग्छ त्यही तपाईँले गर्नुहोस् भनेर विनम्र अनुरोध गर्दछ। अनि परमेश्वरले उक्त अधिकृतको मनलाई नम्र बनाइदिनुहुन्छ र आफ्ना सेवकहरू, आफ्ना आज्ञाकारी वफादारी ती सेवकहरू दानियल र उनका साथीहरूको प्रार्थनालाई, तिनीहरूको अनुरोधलाई परमेश्वरले सुनिदिनुहुन्छ। त्यो प्रतिकूल अवस्थामा पनि तिनीहरूको निम्ति अनुकूल वातावरण परमेश्वरले मिलाइदिनुहुन्छ। अनि 10 दिनको त्यो जाँचपछि, 10 दिनको त्यो सागपात, त्यो शाकाहारी भोजनपछि खाएपछि तिनीहरूको जाँच हुन्छ। जब जाँच हुँदा अरू राजाको टेबलबाट खाने जवान मानिसहरूभन्दा तिनीहरू हेर्नमा एकदमै खाइलाग्दो, हृष्टपुष्ट अनि अनुहार तेजिलो भएको, हरेक किसिमको शिक्षा सिक्न सक्ने बुद्धिजीवी, छिटो छरितो, तिनीहरूको शरीरको बनावट आकर्षक बनावट देखेर तिनीहरूलाई निरन्तर शाकाहारी भोजन खाने त्यो अवसर मिल्दछ। अनि परमेश्वरले आफ्ना जनहरूलाई आशिष दिनुहुन्छ, आफ्ना जनहरूलाई माथि उचाल्नुहुन्छ र आफ्नो जनहरूलाई मान र प्रतिष्ठा दिनुहुन्छ। दानियल र उनका साथीहरूले राजाको टेबलबाट, राजाको क्याफेटेरियाबाट, राजाको भान्साबाट तिनीहरूले खाना खानको निम्ति इन्कार गर्नुको मुख्य कारणहरू के के होला त? किन दानियल र उनका साथीहरूले राजाको भान्साबाट खानको निम्ति इन्कार गरे। एक नम्बरमा राजाको भान्सामा पाक्ने मासुहरू केही अशुद्ध थिए। परमेश्वरले लेबीको पुस्तकमा शुद्ध र अशुद्ध खानेकुराहरू छुट्याएर दिनुभएको थियो। त्यही अनुसार यहुदीहरूले अशुद्ध मासुहरू खाँदैन थिए। शुद्ध मासु भए पनि हिब्रूहरूको धर्मरीति अनुसार, हिब्रूहरूको चलन अनुसार त्यो मासुलाई सफा गरेको हुँदैन थियो। जस्तो कि हिब्रूहरूले शुद्ध माछा मासु खाँदा पनि ती शुद्ध मासुको रगत र बोसोलाई पुरै रूपमा मासुबाट अलग गरेर सफा गरेर मात्रै तिनीहरूले खाने गर्दथ्यो। तर नबुकनेजर राजाको दरबारमा पाक्ने शुद्ध मासु पनि हिब्रूहरूको रीतिअनुसार सफा गरिएको हुँदैन थियो। रगत र बोसोलाई मासुबाट हटाएको हुँदैन थियो। त्यसकारणले दानियलले त्यो अशुद्ध भोजन खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। त्यसै गरी नबुकनेजर राजाको भान्सामा पाक्ने मासुहरू, ती परिकारहरू बलि चढाएको खानेकुराहरू थियो। यहुदीहरूले बलि चढाएको, मूर्तिलाई चढाएको कुनै पनि थोक खाँदैन थिए। त्यही कारणले दानियल र उनका साथीहरूले नबुकनेजर राजाको भान्सामा पाक्ने ती अशुद्ध भोजनहरू खाएर आफैलाई अशुद्ध नपार्ने तिनीहरूले निर्णय गरे। दागमध्ये पनि शुद्ध दागरस वा अङ्गुरको जुस नभएर कुहाएर बनाएको नसा लाग्ने दागमध्ये थियो। नबुकनेजर राजाको दरबारमा जो पिउने दागमध्ये थियो त्यसलाई पनि दानियल र उनका साथीहरूले नपिउने निर्णय गरे र केवल हामी पानी मात्रै पिउँछौँ भनेर तिनीहरूले अनुरोध गरे। किनभने त्यो दागमध्ये शुद्ध दागरस थिएन, अङ्गुरको नकुहिएको फ्रेस जुस थिएन। ती दागरस अङ्गुर कुहिएर नसा लाग्ने भएको त्यो रस थियो। त्यो नसा लाग्ने कुहिएको अङ्गुरको रस तिनीहरूले पिएर आफैलाई अशुद्ध नपार्ने तिनीहरूले निर्णय गरे। यसरी दानियल र उनका साथीहरूले 10 दिनसम्म तिनीहरूले सागपात र पानी मात्रै पिए। यहाँ सागपात भन्ने बित्तिकै कति मानिसहरूले केवल सागपात मात्रै खाए भनेर सोच्छन्, तर यो सागपात भन्नुको मतलब शुद्ध शाकाहारी भोजन भनेर हामीले बुझ्नुपर्दछ। त्यसमा केवल हरिया सागपात मात्र नभएर गेडागुडीहरू, फलफुलहरू, विभिन्न कुराहरू पर्दछन्। ती खानेकुराहरू खाएर तिनीहरू राजाको टेबलबाट खाने अरू जवानहरू भन्दा तिनीहरू स्वस्थ हृष्टपुष्ट भए। किनभने परमेश्वरले दिनुभएको शाकाहारी भोजन जुन सृष्टिमा उहाँले दिनुभएको थियो त्यो भोजन नै सबभन्दा उत्तम भोजन हो। त्यो कुरा हामीले दानियलको जीवनमा पनि हामी देख्न सक्छौँ। दानियल शुद्ध शाकाहारी भोजन खाएर तिनी हृष्टपुष्ट, दिमाग एकदमै चल्ने, छिटो सिक्न सक्ने बुद्धिजीवी हुन पुगे, जसले गर्दा परमेश्वरले दानियललाई रहस्यको कुराहरू खोल्ने, सपना र दर्शनको अर्थहरू खोल्ने त्यो ज्ञान दिनुभयो। यसरी हामीले पनि वर्तमान समयमा परमेश्वरले दिनुभएको शाकाहारी भोजनलाई हामीले खायौँ भने हामी यो वर्तमान समयमा विभिन्न रोगहरूबाट हामी वञ्चित हुन सक्छौँ। हामी ती विभिन्न प्राणघातक रोगहरूदेखि हामी ग्रसित हुनु पर्दैन, किनभने परमेश्वरले सृष्टिमा नै मानिसलाई शुद्ध शाकाहारी भोजन, फलफुलहरू खानको निम्ति दिनुभएको थियो। आज हामीले ती परमेश्वरले दिनुभएको बेस्ट प्लान्ट डाइट, शुद्ध शाकाहारी भोजनलाई हामीले अपनायौँ भने हाम्रो दैनिक जीवनमा हामी एकदमै स्वस्थ, हृष्टपुष्ट र हामी बुद्धिजीवी हुन सक्छौँ। वर्तमान समयमा विभिन्न प्राणघातक रोगहरू फैलिरहेको छ, मानिसहरूको आयु घटिरहेको छ। कारण किन त भन्दा मानिसहरूले परमेश्वरले दिनुभएको भोजनलाई लत्याएर विभिन्न खाना नहुने अशुद्ध खानेकुराहरू, शरीरलाई बेफाइदा हुने खानेकुराहरू खाएर संसारमा धेरै ठुला ठुला रोगहरू बढिरहेको छ र मानिसको दिनानुदिन आयु घटिरहेको छ।
यदि हामीले परमेश्वरले दिनुभएको त्यो शाकाहारी, शुद्ध शाकाहारी भोजन हामीले अपनायौँ भने निश्चय नै परमेश्वरले हामीलाई स्वस्थ राख्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। वर्तमान समयमा कति हामी एडभेन्टिस्ट मानिसहरूले पनि, हामी एडभेन्टिस्ट विश्वासीहरूले पनि परमेश्वरले दिनुभएको यो शुद्ध शाकाहारी भोजनलाई लत्याएर मांसाहारी भोजन अपनाइरहेको छ। यो एकदमै गलत हो, किनभने यसले गर्दा मानिसहरू दिनानुदिन रोगी भइरहेको छ र हामी अन्तिम अवस्थामा बाँचिरहेको, येशू ख्रीष्टको दोस्रो आगमनलाई पर्खिरहेको हामी विश्वासीहरू यदि हामीले परमेश्वरले दिनुभएको शुद्ध शाकाहारी भोजनलाई लत्याएर मांसाहारी भोजन हामी खान्छौँ भने अन्तिम दिनमा हामी ख्रीष्ट येशूको निम्ति हामी उभिन सक्दैनौँ। हामी शारीरिक रूपमा हामी कमजोर हुन्छौँ, रोगी हुन्छौँ। हाम्रो मानसिक रूपमा हाम्रो सोच्ने शक्ति, हाम्रो बुद्धिमा असर पर्दछ। त्यसले गर्दा हामीले यसप्रति ध्यान दिनुपर्दछ। दानियल र उनका साथीहरूले केवल 10 दिन मात्रै ती शाकाहारी भोजन खाएर अरू राजाको टेबलबाट मिठो मिठो परिकार खाने अरू जवान मानिसहरूभन्दा तिनीहरू हेर्दामा एकदमै खाइलाग्दो, स्मार्ट, आकर्षक र छिटो सिक्न सक्ने बुद्धिजीवी देखिए, जसले गर्दा राजाले तिनीहरूलाई राजदरबारमा सेवा गर्नको निम्ति अवसर दिनुभयो र तिनीहरूले निरन्तर शाकाहारी भोजन खाने अवसर पाए। र परमेश्वरले दानियललाई दर्शन र सपनाको अर्थ खोल्ने त्यो रहस्यमय ज्ञानहरू परमेश्वरले दिनुभयो। जब दानियल र उनका साथीहरूले त्यो शाकाहारी भोजन खाइसकेपछि तिनीहरूको परीक्षा थियो। राजाको अगाडि तिनीहरू उपस्थित गराइयो अनि राजाले नै तिनीहरूको परीक्षा लियो। दानियल 1:18-20 पदसम्म यहाँ यसरी लेखिएको छ, आउनुहोस् हामी यसलाई पढौँ। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हनन्या, मिसाएल र अजरिया बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। दर्शकवृन्द, हामीले भर्खरै पढ्यौँ, दानियल र उनका साथीहरूले जो परमेश्वरले दिनुभएको शुद्ध शाकाहारी भोजन खाए र अरू मानिसहरूले राजाको टेबलबाट खाए र तिनीहरूको जब परीक्षा हुँदा दानियल र उनका साथीहरू अरू मानिसहरूभन्दा, बेबिलोनमा रहेको जादुगरी र मन्त्रतन्त्र गर्ने मानिसहरूभन्दा तिनीहरू 10 गुणा असल भेटाए। त्यति मात्र नभएर दानियल र उनका साथीहरू स्वस्थ हृष्टपुष्ट थिए अनि दानियल धेरै वर्षसम्म बाँचे। हामीले दानियल 1:21 पदमा पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, अनि कोरेस राजाको शासनकालको पहिलो वर्षसम्म दानियल त्यहाँ रहे। दानियल सम्भवतः 90 देखि 100 वर्ष बाँचेको हुनुपर्दछ, किनभने ऊ जवान अवस्थामा बेबिलोनका राजा नबुकनेजरले बन्दी बनाएर बेबिलोनमा लगिएको थियो। राजा नबुकनेजरको पुरा काल, शासनकाल र पछि अर्को राजाको शासनकालसम्म ऊ बाँचेको थियो। दानियल कसरी यसरी लामो समयसम्म बाँचे त भन्दा परमेश्वरप्रतिको उसको आस्था, उसको विश्वास, परमेश्वरप्रति ऊ वफादार र आज्ञाकारी हुनु अनि परमेश्वरले दिनुभएको शुद्ध शाकाहारी भोजनलाई उसले सेवन गर्नु, यो प्रमुख कारण थियो। उसले सृष्टिमा परमेश्वरले दिनुभएको शुद्ध शाकाहारी भोजन उसले खाए, जसले गर्दा ऊ स्वस्थ भए र धेरै लामो समयसम्म ऊ बाँच्न सके। दानियल र उनका साथीहरू जसरी परमेश्वरप्रति विश्वासयोग्य र वफादारी भएर रहन सके, त्यसरी नै हाम्रो जीवनमा जुनसुकै चुनौती वा परिस्थिति, परीक्षा तथा प्रलोभनको सामना गर्नु परे पनि हामी परमेश्वरमाथि विश्वास र आस्थामा अटल भएर बस्नुपर्छ। तर हामी कसरी हाम्रो आस्थालाई जोगाइराख्ने? हाम्रो जीवनमा आउने प्रतिकूल अवस्थामा, विभिन्न चुनौती, प्रलोभन र परीक्षामा हामीले हाम्रो आस्थालाई कसरी जोगाइराख्ने त?
गलाती 2:19-21 पदहरूमा यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्साउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थमा मर्नुभयो। यदि तपाईँ र मैले पावलले जस्तै हामीले यसरी जीवन जियौँ भने, जसरी पावलले भनेको छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने यो वचन हाम्रो जीवनमा लागू गऱ्यौँ भने जस्तो सुकै प्रतिकूल अवस्थामा पनि, जस्तो सुकै प्रलोभन र चुनौतीको समयमा पनि हामीले हाम्रो आस्था हामीले जोगाइराख्न सक्छौँ। त्यसै गरी हामीलाई प्रेरणाको अर्को वचन रहेको छ मत्ती पुस्तकको 16 अध्यायको 24-27 पदहरू। आउनुहोस् हामी यसलाई पढौँ। यहाँ यसरी लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। यदि तपाईँ र मैले यो वचन अनुसार हामीले जीवन जियौँ भने हामीले परमेश्वरप्रतिको हाम्रो आस्थालाई हामीले जोगाइराख्न सक्छौँ। येशू ख्रीष्टले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकोस्। जसरी प्रभु येशू ख्रीष्टले आफैलाई इन्कार गर्नुभयो, सारा पापी मानिसहरूलाई बचाउनको निम्ति उहाँ निर्दोष भएर पनि हाम्रो साटोमा उहाँ मर्नुभयो, आफैलाई इन्कार गर्नुभयो। त्यसरी नै तपाईँ र मैले पनि आफैलाई इन्कार गरेर ख्रीष्ट येशूलाई पछ्याउँछौँ भने, हामीले आफ्नो क्रुस बोक्छौँ भने जस्तो सुकै प्रतिकूल अवस्थामा पनि हामीले हाम्रो आस्थालाई जोगाइराख्न सक्छौँ। यदि हामीले त्यो प्रतिकूल अवस्थामा, त्यो प्रलोभनमा फसेर हामीले आफ्नो प्राण बचाउनको निम्ति परमेश्वरको आज्ञालाई हामीले तोड्छौँ भने हामीले हाम्रो प्राण गुमाउँछौँ। ख्रीष्ट येशूको दोस्रो आगमनमा त्यही अनुसारको उहाँले हामीलाई प्रतिफल दिनुहुनेछ। तर यदि हामीले परमेश्वरको आस्थालाई त्याग्नुको साटो बरु हामीले हाम्रो प्राणलाई अर्पण गऱ्यौँ भने ख्रीष्ट येशूले उहाँको दोस्रो आगमनमा हामीलाई त्यसको प्रतिफल दिनुहुनेछ, हामीलाई उहाँले अनन्त जीवन दिनुहुनेछ। यसरी हामीले परमेश्वरप्रति हामी वफादारी हुनको निम्ति आफैलाई इन्कार गर्नुपर्दछ। जसरी येशूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकोस्। यसरी हामीले आफैलाई इन्कार गरेर परमेश्वरलाई पछ्यायौँ भने, अरूको भलाइको निम्ति हामीले हाम्रो जीवन समर्पित गऱ्यौँ भने हामी परमेश्वरप्रति वफादारी र हाम्रो आस्थालाई बचाइराख्न सक्छौँ। परमेश्वरप्रतिको आस्थामा वफादार भएकोले नै उहाँले दानियल र उनका साथीहरूलाई, यी चारजना हिब्रू जो युद्धबन्दी भएर बेबिलोनमा बसेका थिए, उनीहरूलाई आशिष दिनुभयो, उनीहरूलाई सम्मान दिनुभयो र हरेक किसिमको सपना र दर्शन खोल्ने त्यो रहस्यको ज्ञान र बुद्धि परमेश्वरले दिनुभयो। जसरी बेबिलोनको राजभवनमा उहाँका सेवकहरूलाई परमेश्वरले सम्मान गर्नुभयो, त्यसरी नै हामी संसारमा अनेकौँ चुनौतीहरूको सामना गर्छौँ। अहिले पनि हामीलाई उहाँले बुद्धि र ज्ञान दिनुहुन्छ, किनभने उहाँ केवल पौराणिक कालका परमेश्वर हुनुहुन्न, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। आफ्नो वफादार सेवकहरूलाई, आज्ञाकारी आफ्ना सेवकहरूलाई, आफ्ना विश्वासीहरूलाई उहाँले कहिले पनि त्याग्नुहुन्न। जसरी दानियल र उनका साथीहरूलाई परमेश्वरले आशिष दिनुभयो, बचाउनुभयो, सम्मान दिनुभयो, ज्ञान र बुद्धि दिनुभयो, त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ, हामीलाई उचाल्नुहुनेछ, हामीलाई सम्मान दिनुहुनेछ, हामीलाई ज्ञान र बुद्धि दिनुहुनेछ। तर हामी परमेश्वरप्रति वफादारी हुनुपर्दछ, परमेश्वरप्रति आज्ञाकारी हुनुपर्दछ। आफैलाई इन्कार गरेर परमेश्वरलाई हामीले पछ्याउनु पर्दछ। तब परमेश्वरले तपाईँ र मलाई वर्तमान समयमा पनि र ख्रीष्ट येशूको दोस्रो आगमनको दिनसम्म पनि हामी जस्तोसुकै प्रतिकूल अवस्थामा हिँड्नु परे पनि, जस्तोसुकै प्रलोभनमा परे पनि हामीलाई परमेश्वरले आशिष दिनुहुनेछ, अनुकूल वातावरण सिर्जना गर्नुहुनेछ। दानियलको यो पुस्तक एकदमै महत्त्वपूर्ण पुस्तक छ। यसबाट हामीले एकदमै उत्साह र प्रेरणाको शिक्षा लिन सक्छौँ। आजको पाठबाट हामीले यी कुराहरू अध्ययन गऱ्यौँ र परमेश्वरले तपाईँ र मलाई यी वचनहरूद्वारा आशिष दिनुभएको होस्। आमेन।